नमस्कार, म अर्जुन ज्ञवाली। जय नेपाल पार्टी घोषणा गर्नुभएका, विशेष त उहाँले धवल शमशेर राणासँग एउटै मञ्चबाट जय नेपाल पार्टी घोषणा गर्नुभएका दुर्गा प्रसाईजीले धवल शमशेरजी सँगसँगै बसेर हामीले धेरै लामो समयदेखि उठाउँदै आएको विषयवस्तु हो। विशेष त नेपालमा राज संस्थाको एकीकरणको लिगेसीको, अर्थात् नेपाल एकीकरणको जगको त्यो सभ्यता संस्कृति र एकीकरणको लिगेसीको व्यवस्थापनको समस्या देखि लिएर षड्यन्त्रका पाटाभित्र त्यो कहीँ समस्या छ भने राणाहरूमा छ। त्यो कुरा सायद पहिलोपटक दुर्गा प्रसाईजी बोल्नुभयो। त्यसमा किन भन्दा खुसी लाग्यो। म दुर्गा प्रसाईजीलाई केही होइन चाहिँ भन्दिनँ। किन भन्दिनँ भने उहाँका कतिपय अभिव्यक्तिसँग म पटक्कै सहमत छैन। त्यो म उहाँलाई केही होइन किन भन्दिनँ भने मैले एक दिन मोहनचन्द्र अधिकारीजीलाई सोधेको थिएँ। म कहिलेकाहीँ जान्छु पनि उहाँकोमा, मैले उहाँको अन्तर्वार्ता पनि लिएको छु। किनभने नेपालमा ठिक छ, तपाईँसँग विचारका सहमति असहमतिहरू आफ्नो ठाउँमा छन्। उहाँ झापा मुभमेन्टसँग जोडिँदै नेपालमा सबैभन्दा लामो समयसम्म जेल बस्नुभयो, सायद 16 वर्ष 9 महिना। त्यसैले उहाँलाई नेपालको नेल्सन मण्डेला भनेर उहाँलाई यो उपमा दिने गणेशमान सिंह। अनि गणेशमान सिंहले मैले तपाईँलाई यो नेल्सन मण्डेला भनेर उपमा कसले दियो भन्दाखेरि उहाँले 46 सालपछि अब गणेशमानजीले अब दक्षिण अफ्रिकामा सबैभन्दा बढी लामो जेल बसेका तपाईँको के भन्दा नेल्सन मण्डेला भए। नेपालमा करिब 17 वर्ष, नेल्सन मण्डेला 27 वर्ष जेल बसे, म 16 वर्ष 9 महिना, करिब करिब 17 वर्ष जेल बसेको हुनाले यो त्यति बेला गणेशमानजीले नेपालको नेल्सन मण्डेला भन्नुभयो। त्यसपछि अब सबैले त्यही किसिमले उनीहरूले चाहिँ के भन्दा अब त्यो उपमा दिए। मैले उहाँलाई प्रश्न सोध्दा तपाईँकोमा अब तपाईँले यति लामो समय, तपाईँ किन भन्दा झापा आन्दोलनसँग जोडिएको यति लामो समयसम्म तपाईँ अब जेल बस्नुभएको, तपाईँकोमा प्रचण्ड र बाबुराम आए कि आएनन्? मैले यो प्रश्न प्रचण्ड बाबुराम र ओलीहरू अहिलेसम्म आएको छन् कि छैनन् तपाईँको घरमा भने उहाँले भन्नुभयो अहिलेसम्म आएका छैनन्। होइन, अब जस्तो बाबुरामहरू उनीहरू त्यो माओवादी हिंसा सुरु गर्नुभन्दा पहिला उनीहरू चाहिँ आएका थिए। सम्भवतः सायद त्यति बेला उनीहरूलाई मोहनचन्द्रको ब्यानर चाहिएको थियो होला, त्यो भएर उनीहरू त्यो ब्यानर काम लाग्छ कि भनेर गएका थिए होला, होइन। मैले त्यति बेला अहिले भर्खर एउटा मल्टिपार्टी सिस्टम आएको छ, यही व्यवस्था अन्तर्गत जाउँ, किन भन्दा अहिले अब सशस्त्र सङ्घर्षको कुरा चाहिँ अहिले त्यस्तो वस्तुगत र आत्मगत परिस्थिति पनि छैन, त्यतातिर नलागौँ भनेर मैले चाहिँ यो सुझाव त्यति बेला दिएको उहाँले भन्नुभएको थियो। भनेपछि आखिर मोहनचन्द्र अधिकारीकोमा त केपी ओली र प्रचण्ड त पुगेन नि, तर दुर्गा प्रसाईजीकोमा त केपी ओली र प्रचण्ड त पुगे, होइन। किनभने प्रश्न राजाको मात्रै होइन कि यहाँ प्रश्न राजालाई दुर्गा प्रसाईजीले अब त्यति बेलाको प्रश्न जो मिटर ब्याजीदेखि लिएर अब लघुवित्त पीडितहरूको आफ्नो पीडा आफ्नो ठाउँमा थियो, त्यो मुद्दा पनि उहाँले उठाउनु भएको थियो, ती जनताकै मुद्दा थिए, होइन। अब त्यति बेला जानुभयो राजा, सम्भवतः उहाँले त्यो जनताको त्यो मुद्दा उठाएको हुनाले त्यो किसिमको प्रभाव पनि उहाँमा परेको पनि हुनसक्छ। र त्यो मिटर ब्याजीदेखि लघुवित्त पीडितहरू जो जनताको थियो त्यो ती मुद्दाहरूमा अलिकति प्रभावकारिता होस् भन्ने कोणले जानुभएको पनि हुनसक्छ, होइन। त्यसरी पनि हेर्न सकिन्छ। तर प्रचण्ड र ओली पनि त गएका हुन्, होइन। जति बेला उनीहरू सम्भवतः नेकपा घोषणाभन्दा पूर्व हुनसक्छ, होइन। जति बेला उनीहरूसँग 174 सिट थियो, होइन, पूर्ण सत्ता दुई तिहाई नजिकको सत्ता थियो उनीहरूसँग। जस्तो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको 182, दुई सिटले दुई तिहाई पुगेको छैन, त्यस्तै त्यति बेला नेकपाको जो एमाले माओवादी गठबन्धन उनीहरूको त्यो 10 सिटले चाहिँ 2/3 नपुगेको थियो त्यो समयमा। मैले त्यो समयको भनेको अहिलेको ओली र प्रचण्ड होइन नि, त्यो समयको शक्तिशाली ओली र प्रचण्ड हुन्, जोसँग राज्य सत्ताको सेन्टर कमान्ड सबै उनीहरूसँग थियो, होइन। राष्ट्रपति उनीहरूकै, प्रधानमन्त्री उनीहरूकै, करिब 2/3 नजिकको। बरु अहिलेको सरकारको राष्ट्रपति आफ्नो छैन, जस्तो राष्ट्रिय सभा आफ्नो छैन, होइन। तर उनीहरूको त सबै थियो त्यो समयमा, होइन। राष्ट्रिय सभामा पनि उनीहरूको बाहुल्यता रहेको, राष्ट्रपति पनि उनीहरूको आफ्नो अनुकूलको, होइन, करिब 2/3 नजिकको संरचना पनि सबै भएको। अहिलेको जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको त संरचना पनि छैन नि त। उनीहरू पनि त तपाईँको झन् दुर्गा प्रसाईकोमा गए नि त। प्रश्न त्यहाँ हो त, केही भएर गए, त्यत्तिकै गएको त होइन। प्रचण्ड र ओलीहरू त्यहाँ त्यत्तिकै गएको त होइन। त्यसले जे हो मैले त्यही कुरा गरेको, होइन। त्यसले केही होइन भने जस्तो होइन। यहाँका त्यो 99.9% मिडियाहरूले यो समीक्षा गरेर त लेख्दैन, होइन। जस्तो 46 सालमा एउटा झारखण्डमा मोहन चन्द्रजीलाई उनीहरूले नेल्सन मण्डेला भनेर तपाईँको झन् त्यो कुनै पार्टमा बोके। अब अहिले तपाईँको जुन ती नेल्सन मण्डेलाको के छ अवस्था भन्ने कुरा त यहाँका मिडियाहरूले त त्यो त ल्याउँदैन। भनेपछि अहिलेसम्म मोहन चन्द्रजीकोमा ओली र प्रचण्ड गएका छैनन्, होइन। तर दुर्गा प्रसाईकोमा ओली र प्रचण्ड गएका छन्। त्यसकारण उहाँ केही होइन भन्ने कुरा होइन। मैले यो तपाईँको झन् ल्याएको किन भन्दा उहाँले जो पछिल्लो दिनुभयो, किनभने नेपालको पछिल्लो राजनीतिक निकासमा अर्थात् नेपाललाई सही ट्र्याकमा जान नदिने राणाहरू नै हुन्, जो उहाँले त्यो कुरा ल्याउनु भयो। किनभने यो राजनीति 1997 सालपछिको जति बेला प्रजा परिषद गठन भयो, त्यो प्रजा परिषदमा त्रिभुवन आबद्ध हुनुहुन्थ्यो र जस्तो रक्तपात कमिटी, त्यति बेलाको रक्तपात कमिटीमा पनि त्रिभुवन आबद्ध हुनुहुन्थ्यो र त्यसलाई हाइज्याक गरियो। जस्तो त्यसलाई हाइज्याक गर्यो तपाईँको के भन्दा जेलमा रहेका टङ्कप्रसाद आचार्यलाई कार्यवाहक अध्यक्ष बनाएर त्यो हाइज्याक चाहिँ कोइरालाहरूले गरे। अनि विशेष त बीपी कोइराला, मातृका प्रसाद कोइरालाहरूले हाइज्याक गरेर 7 सालको मुभमेन्टमा त्यो हाइज्याकले मूल मुभमेन्टलाई किनारा लगाए, होइन। के भन्दा त्यहाँ प्रभावशाली राणाहरू नै रहे र त्यो फेरि राणा अब 7 सालमा परिवर्तन भने पनि राणा घेराबन्दी एज it is रह्यो, सेनाभित्र पनि रह्यो, दरबारमा पनि रह्यो, कङ्ग्रेसमा पनि रह्यो। सम्भवतः यो कुरा दुर्गाजी बोल्नुभयो, किनभने स्वयं उहाँ धवल शमशेरजीकै अगाडि उहाँले यो कुरा एकदम प्रष्ट रूपमा राख्नुभयो। यसलाई सकारात्मक रूपमा नै लिनुपर्छ। अब यो अहिले तपाईँको अब प्रहलाद हुमागाईजी त बित्नुभयो, तर मैले उहाँको त्यो भिडियो मैले जो रेकर्ड गरेको थिएँ, पूर्व प्रधान सेनापति प्रज्वल शमशेर जबरा जो उहाँ अहिले पनि हुनुहुन्छ, त्यो मैले 1.5 वर्ष पहिला रेकर्ड गरेको होइन। किन उहाँहरू छँदै जस्तो छविलाल निरौला पनि अहिले हुनुहुन्छ, किनभने दरबार हत्याकाण्डको प्रसङ्गमा उठेका कुराहरू ज्ञानेन्द्रले उसको बाउको छाला हेरोस् भनेर छोडेको भनिसकेपछि यो कनेक्सन कहाँ छ, होइन? यो कनेक्सन कहाँ छ? र दुर्गाजी जो बोल्नुभयो, तपाईँ बोलेको कुरा ठिक हो, तर तपाईँ कहाँनिर उहाँले सिन्धिया घरानाका ज्वाइँचेलालाई अगाडि राखेर बोल्नुभयो। मैले यहाँनिर भन्न खोजेको सिन्धिया घरानाका ज्वाइँचेला, जस्तो सिन्धिया घराना भनेको नेपालको दरबार हत्याकाण्डसँग काहीँ न काहीँ जोडिन्छ, किनभने देवयानीको नाम आउने बित्तिकै सिन्धिया घरानाको नाम आउँछ। अनि यो कुनै लुकेको कुरा होइन, होइन। देवयानी राणाको नाम आउने बित्तिकै सिन्धिया घरानाको नाम आउँछ। सिन्धिया घरानाको कनेक्सन हुने बित्तिकै तपाईँको चन्द्र शमशेर, देव शमशेर खलकको एकलास राणासँग जोडिएको कुरा आउँछ, होइन, राणा कनेक्सन, होइन। अब यता सेना र दरबारभित्रको जुद्ध शमशेर खलकको कनेक्सन अर्को कनेक्सन रह्यो, होइन। चन्द्र शमशेर कनेक्सन पशुपति शमशेर राणासँग सिन्धिया परिवार कनेक्सन रह्यो। देव शमशेर कनेक्सन, धवलशमशेर सिन्धिया परिवार कनेक्सन रह्यो, जुद्ध शमशेर कनेक्सन यता आउँछ। त्यसले जो उहाँ पहिलोपटक बोल्नुभयो, हामीले लामो समयदेखि उठाउँदै आएको कुरा उहाँ बोल्नुभयो, त्यसलाई सकारात्मक रूपमा नै लिनुपर्छ। तर दुर्गाजीले के कुरा तपाईँले बुझ्न जरुरी छ भने तपाईँ कतिपय कुरामा चुक्नु भएको छ। जस्तो यहाँ यो भारतमा तपाईँको मिलाइदिए 50,000 मोटरसाइकल चढ्न पाइन्छ भन्ने जस्ता कुराहरूमा होइन, तपाईँ जस्तो जन्म सङ्ग्रह भनेर चुक्नु भएको छ होइन, तपाईँले धेरै कुराहरू कतिपय कुरामा तपाईँ बोल्दा बोल्दै चुक्नु भएको छ, या तपाईँ धेरै बोल्दाखेरि चुक्नुभयो या तपाईँ नियोजित रूपमा चुक्नुभयो, त्यो तपाईँले जान्ने कुरा हो। तर म व्यक्तिगत रूपमा के भन्छु भन्दा म दुर्गा प्रसाईलाई केही होइन भन्दिनँ। त्यसैले मैले मोहनचन्द्रजीको पृष्ठभूमिबाट किन ल्याएँ भने अब प्रचण्ड भनेको त अब जस्तो मैले त्यो पृष्ठभूमिबाट किन ल्याएको भने अब ओली आफूलाई 14 वर्ष जेल बसेको भन्छन् होइन, ओलीभन्दा धेरै जेल बसेको त मोहनचन्द्र हो। अब प्रचण्ड आफूलाई यत्रो क्रान्ति गरेर आएको, गणतन्त्र नै मैले ल्याएको भन्छ होइन। बिचरा नन्दप्रसाद अधिकारीको लास जलाउन नसकेको आजसम्म वीर हस्पिटलमा छ होइन। 19,000 क्यान्टोनमेन्टमा सेना भएको कटवाल प्रकरणमा छोडेर हिँड्नु परेको छ। अब त्यो तपाईँको जुन गणतन्त्रको धागो बान्नु परेको छ। अब यी दुइटै दुर्गाकोमा पुगेका हुन् नि त होइन। एउटा झापा आन्दोलनको लिगेसी बोक्ने तपाईँको जुन केपी ओली, अर्को 10 वर्षको तपाईँको जुन कथित माओवादी जनयुद्ध, त्यो वास्तवमा हिंसा हो। जो कथित माओवादी उनीहरूले जनयुद्ध भन्ने भन्छ, त्यो जनताको युद्ध त होइन, त्यो हिंसा हो। उहाँहरू दुइटै पुग्नुभयो त्यहाँ। त्यसकारण उहाँ केही होइन भन्ने कुरा होइन। सम्भवतः उहाँहरूका कनेक्सनहरू त्यो उहाँहरू आफैले जान्ने कुरा हो। र अर्को कुरा के तपाईँको जुन दुर्गाजीले के कुरा बुझ्नुहोस् भने तपाईँले यो कुरामा एकदम क्लियर हुनुहोस् दुर्गाजी, जबसम्म राणा सेन्टर क्रस हुँदैन अहिलेको ग्लोबल पोलिटिक्सले त्यो राणा सेन्टर क्रस नभइकन राज संस्था पुनः स्थापना हुन दिँदैन, भुरा आइन्दले पनि दिँदैन। त्यसैले हामीले पृथ्वी पथको जगमा एकीकरणको लिगेसीको व्यवस्थापन भनेको होइन। यो तपाईँले उहाँले जस्तो दुर्गाजीले बोलेको जन्म सङ्ग्रह र अहिलेको हस्ताक्षर अभियान एउटै हो होइन, यो पनि बुझ्नुहोस् होइन। तपाईँले हिजो बोलेको जन्म सङ्ग्रह तपाईँले सुशीला कार्कीलाई ज्ञापन पत्र दिँदाखेरि तपाईँले राखेको त्यो जन्म सङ्ग्रहको एजेन्डा र अहिलेको हस्ताक्षर अभियान एउटैले गराएको छ होइन। जस्तो अहिलेको हस्ताक्षर अभियानमा यो पनि ठ्याक्कै राणा सेन्टरले चलाएको छ, एकदम राम्रो गरी बुझ्नु होला होइन। सम्भवतः यो मलाई लाग्छ यो हस्ताक्षर अभियानको एक्टिभिटीमा प्रभु शमशेर सेन्टरदेखि लिएर यो राणा सेन्टर नै छ होइन। यो एक्सर्साइज के हो भन्दाखेरि यो जन्म जस्तो यो त्यो जन्म सङ्ग्रहसँग जोडिएर आएको यो कनेक्सन होइन, यो कनेक्सन त्यो जन्म सङ्ग्रहसँगै जोडिएर आएको र यसमा लगभग लगभग मैले यसो हस्ताक्षरित पङ्क्तिमा हेर्दा त्यो राप्रपाको सबै पङ्क्ति देखिन्छ, किनभने राप्रपा भनेको त्यही पङ्क्ति हो। अहिलेको राप्रपा भनेको त्यो हो, त्यो राजेश्वर देवकोटाको त्यहाँ अवशेष छैन। यो 53 सालको राष्ट्रघाती महाकाली सन्धि गर्ने राप्रपा हो होइन, त्यही राणा कनेक्टेड राप्रपा हो क्या होइन। त्यही दुर्गाजीले जुन मञ्चबाट बोल्नुभयो नि, तपाईँले यो राणाको विषयमा जे कुरा बोल्नुभयो, अब त्यही राणा कनेक्टेड राप्रपा हो क्या। पशुपति शमशेर त त्यही हुनुहुन्छ त होइन। त्यो पङ्क्ति छ यो अहिलेको तपाईँको यो जो हस्ताक्षर अभियानको नाटक मञ्चनमा त्यही छ, जसको कनेक्सन तपाईँको के भन्दा इन्डियन इन्टेलिजेन्स एजेन्सी र आरएसएस छ। यो आरएसएस कनेक्टेड पङ्क्तिको यो ग्राउन्ड मापन हो। फेरि पछिल्लो यो सबैले यो कुरा बुझ्ने कुरा हुँदैन, यो ग्राउन्ड मापन हो। तपाईँ पनि त्यही नै हुनुहुन्छ, त्यहीँबाट बोलिराख्नु भएको छ एजेन्डागत रूपमा होइन। त्यसले तपाईँले जे उठाउनु भयो यो कुरा सही उठाउनु भयो होइन, यसमा चाहिँ के भन्दा विमति छैन। तपाईँको अहिलेको समस्या होइन, किनभने आजको मौजुदा तपाईँको चाहिँ समस्या कहाँ हो भन्दा यो समस्या कहाँबाट सिर्जना भएको हो भने एउटा 4 सालको हाइज्याक होइन, प्रजा परिषद हाइज्याक, जस्तो तपाईँको जुन के भन्दा राणा विरोधी आन्दोलनको नेतृत्व नै हाइज्याक भयो। दोस्रो 7 साल पछिको राणा प्रधानमन्त्रीको निरन्तरता होइन, त्यसकारण जस्तो बीपी कोइराला त के भन्दा मोहन शमशेरकै क्याबिनेटमा गृहमन्त्री भएर आएका हुन्। नेतृत्व त परिवर्तनकामी शक्तिले गर्नु पर्थ्यो, परिवर्तनकामी शक्तिले नेतृत्व गरेन नि 7 सालको, त्यही राणा नै रहे, उनको स्मृति मात्रै तपाईँको जुन के भन्दा गयो, प्रधानमन्त्री त मोहन शमशेर नै रहे। अब त्यही कनेक्सन होइन, तपाईँको राणा सेन्टरभित्रको त्यही कनेक्सन, अब जस्तो देवयानी राणाको मोहन शमशेरको तपाईँको पलातिनी, मोहन शमशेरको नाति पशुपति शमशेर राणा, पलातिनी देवयानी शमशेर, ए देवयानी राणा। जस्तो दरबार हत्याकाण्डसम्म आइपुग्दाको के प्रयोग हो भन्दा त्यही मोहन शमशेरको लिगेसी प्रयोग हो होइन। त्यो लिगेसी कहाँ जोडियो? त्यो लिगेसी कहाँ जोडियो भन्दा भारतको सिन्धिया परिवारसँग जोडियो। भनेपछि धवलजी पनि त्यही भारतको सिन्धिया परिवारसँग जोडिनु भएको छ, राजेन्द्र लिङ्गदेनजी पशुपति शमशेरसँग जोडिनु भएको छ, त्यो पनि त्यही सिन्धिया परिवारसँग जोडिन्छ। भनेपछि तपाईँहरू त्यही हुनुहुन्छ होइन। अब एउटा कुरा के बुझ्नुहोस् भने यो युग तपाईँको हिजोको जस्तो, जस्तो हिजो के थियो भन्दा सूचना सञ्चार तपाईँको जुन के भन्दा सबै कुराहरू नियन्त्रित थिए। त्यो नियन्त्रित सूचना सञ्चारको युगमा हिजो सबै कुराहरू के भन्दा चाहिँ बाहिर आउन सम्भव थिएन। अब जस्तो बुझाइको लेभल पनि त्यो के भन्दा आम जनसमुदायमा त्यो किसिमको थियो, त्यसले हिजो सहज थियो, राणाहरूलाई खेल्न पनि सहज थियो, उनीहरू दरबारभित्र पनि खेले, दरबार बाहिर पनि खेले, पार्टीभित्र पनि खेले। तर अबको दिनमा त्यति सहज चाहिँ छैन। यो कुरा एकदम प्रष्ट रूपमा बुझ्न जरुरी छ। त्यसकारण हामीले प्रारम्भदेखि नै एकीकरणको जगमा व्यवस्थापन भन्नुको अर्थ त्यहाँनिर हो होइन। सम्भवतः अब यो तपाईँको करिब 20 वर्षमा कोशी गण्डकी र कर्णालीमा धेरै पानी बगिसकेको छ होइन। सम्भवतः हिजो दरबार थियो अथवा सेनाभित्र राणाहरूको पूर्ण पकड थियो। मैले पूर्ण पकडको शब्दावली ल्याएको छु है। जस्तो दुर्गाजीले भन्नुभयो भने राणा नै भएको समयमा मदन भण्डारी हत्याकाण्ड भयो, राणा सेनापति भएको समयमा दरबार हत्याकाण्ड भयो भन्नुभयो उहाँले हो होइन। बहस त्यहाँनिर हो राज संस्थाको, राजाले किन बेबी किङ र कल्चरल किङ अस्वीकार गर्नु होइन? आखिर राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरेको भए त गणतन्त्र आउने थिएन। त्यसकारण बालेन शाहले सिंहदरबार जलायो भन्नेहरू, दिपेन्द्रले दरबार हत्याकाण्ड गरायो भन्नेहरू होइन, यो दिपेन्द्रले दरबार हत्याकाण्ड गरायो भन्नेहरू सबै राणाहरू हुन्। किन भन्दा त्यो राणा सेन्टर नै त्यो हत्याकाण्डमा तपाईँको झन् जोडिएको छ है, त्यो राणा सेन्टर नै त्यो हत्याकाण्डमा जोडिएको छ। र मैले आज तपाईँहरूलाई एउटा बिचरा अब तपाईँको झन् के भन्दा अब हिमानी शाह मलाई सोझै लाग्छ, किनभनेदेखि उहाँले यही पद्मकन्याबाट +2 गर्नुभयो, बजाङे राजखलक्कै हो उहाँ होइन। अब विवाहको क्रममा दिदीबहिनीहरू कोही पारी पऱ्यो होला, कोही वारी पऱ्यो होला, उहाँको लिगेसी भनेको बझाङको राजखलक नै हो। तर जुन किसिमले त्यहाँ त्यो राणा लिगेसीले घेरेको छ होइन, त्यहाँ राणा नै पुगेका छन्, राणाहरूले नै त घेरेका छन्। उनीहरूले के गर्न खोजिरहेछन् भने तपाईँको झन् के भन्दा अब यो कुरा स्वयं तपाईँको के भन्दा युवराजी हिमानी शाहलाई पनि जानकारी नहुन सक्छ, होइन। किन भन्दाखेरि अब त्यहाँ पनि यता पनि राणा छन्, उता पनि राणा छन्, पछाडि पनि राणा छन्, अगाडि पनि राणा छन्। त्यो मलाई लाग्छ तपाईँको रत्न सेन्टरको अर्को पार्टको रूपमा चाहिँ उनीहरूले चाहिँ के भन्दा निर्माण गर्न खोजेका हुन् कि भन्ने देखिन्छ। त्यो गतिविधि मैले हेरिरहेको छु। जस्तो उनीहरू तपाईँको जेठ 19 भयो, त्यसपछि उनीहरूले जब त्यो दीप प्रज्वलन गर्छन् दरबार हत्याकाण्डको दिन, त दिपेन्द्रको तस्बिर राखिँदैन, होइन। त्यो संरचनाभित्र त्यो युवराज पारसलाई घेरिराखेको राष्ट्रिय सरोकार मञ्च भन्ने पनि छ, त्यो दिपेन्द्रको तस्बिर नराख्नेमा, होइन। मैले त्यसलाई के देखिरहेको छु भने त्यो रत्न सेन्टर अब को निरन्तरताको निमित्त यो एक्सर्साइज गरे त होइन, यो प्रश्न चिन्ह खडा छ है। हामीले एकदम मसिन अरूले झुक्क्याउन सक्नु होला, तपाईँहरूले हामीले झुक्क्याउन सक्नुहुन्न क्या। त्यस कारण हामीले भनेको हामीले एकीकरणको लिगेसीको कुरा गरेको, राजाको को ड्राइभर छ, राजाको को सचिव छ, राजाको को परिवार छ, होइन, त्यो सबै होइन। अहिले यहाँ आफ्नै नातापाता त को कहाँ छन् भन्ने कुरा सबै सायद तपाईँको जुन के भन्दा आफ्नै भाइ भतिजा, होइन, को कता छन्, बाहिर छरिएर बसेका छन्, भेट नभएको वर्षौँ भयो, होइन। तपाईँको जुन बाटोमा भेट हुँदा त नचिन्ने अवस्था रह्यो। हिजोको के भन्दा ग्रामीण सिभिलाइजेसन त अहिले छैन नि त, होइन। हिजोको ग्रामीण सिभिलाइजेसनभन्दा फरक किसिमको अहिलेको सोसाइटी निर्माण भएको छ, होइन। अब भनेपछि त्यहाँ तपाईँको के भन्दाखेरि राजाको तपाईँको जुन के भन्दा जेठान को छ, सालो को छ, तपाईँको जुन राजाका ज्वाइँ को छन्, होइन, त्यो त त्यो होइन नि। हामीले आम जनताले स्वीकारेको के भन्दा, आम जनताले मान्ने भनेको के भन्दा एकीकरणको लिगेसीलाई मानेको हो कि त्यो, होइन। त्यो नेपाल पुनः एकीकरणको लिगेसीलाई मानेको, त्यहाँ को ड्राइभर छ, को सचिव छ, त्यो होइन। यो एकदम राम्रो गरी बुझ्नु होला, होइन। त्यो एडजस्ट हुन हिँडेकाहरूले त्यो सबैलाई तपाईँको जुन के भन्दा मान्छन्, एडजस्ट हुन हिँडेका, स्वार्थको लागि हिँडेकाहरूले। तर एजेन्डामा हिँडेकाहरूले नोकर चाकर ड्राइभर साइबर सबैलाई मान्दैन, त्यसले एजेन्डाको कोणबाट हेरेको हुन्छ। जस्तो राष्ट्रगुरु योगी नरेन्द्रनाथले एजेन्डाको कोणबाट हेर्नुहुन्थ्यो, होइन। जस्तो हामीले पछ्याएको त्यही हो, हामीले एजेन्डाको कोणबाट हेर्छौँ, होइन। त्यहाँ तपाईँको जुन युवराज पारसको साथीको छ, होइन, उनका अगाडि पछाडि हिँडेको छन्, त्यो सरकारको कुरा होइन। तर यो मैले दुर्गाजी बोलिसकेको हुनाले, किनभने मलाई त्यो ठिकै लाग्यो, हामीले उठाउँदै गरेको कुरा नै उहाँ बोल्नुभयो। अब अहिलेको ग्लोबल पोलिटिक्सले पनि राणा सेन्टर क्रस नगरिकन एकीकरणको लिगेसीको व्यवस्थापन दिँदैन, होइन। किन दिँदैन भने राजा वीरेन्द्रको हत्या र आयतल्ला खामेनीको हत्या उस्तै उस्तै हो। प्रश्न के हो भन्दा इरानमा प्रत्यक्ष सैन्य आक्रमणद्वारा तपाईँको जुन आयतल्ला खामेनी सहित 36 जनाको हत्या गरियो, नेपालमा राजा वीरेन्द्रको राणा घेरा तपाईँको जुन के भन्दा सेना प्रहरी तपाईँको जुन सबै क्षेत्रमा चाहिँ राणाहरूले घेराबन्दी गरेर त्यो एउटा कथा मञ्चन गरियो युवराज दिपेन्द्रको विषयमा, होइन। अर्को कथा मञ्चन बनाइयो तपाईँको के भन्दा तत्कालीन अधिराज कुमार ज्ञानेन्द्र शाहको विषयमा, होइन। तत्कालीन अधिराज कुमार ज्ञानेन्द्र शाहको विषयको कथा मञ्चन बाबुराम भट्टराई मार्फत युवराज घिमिरे सम्पादक भएको अवस्थामा कान्तिपुर मार्फत सम्प्रेषण गरियो र दानवीकरण गरियो, होइन। उहाँहरूको सेन्टर पनि त्यही राणा सेन्टर हो। यता तपाईँको जुन के भन्दा युवराज दिपेन्द्रको कथा मञ्चन गरियो, त्यो कथा मञ्चनको नाटक मञ्चन तपाईँको गोरख शमशेर राणाले गर्नुभयो, त्यो विजय कुमारलाई अन्तर्वार्ता दिएर, यही हो, होइन। यो दुईटा नाटक मञ्चन त्यो षड्यन्त्र, सम्पूर्ण षड्यन्त्रलाई, होइन, त्यो सेक्युरिटीभित्रको राणा सेन्टरले गरेको सम्पूर्ण षड्यन्त्रलाई ढाकछोप गर्ने तपाईँको के भन्दा नीति अन्तर्गत यी दुईटा षड्यन्त्रका पाटाहरू ल्याइएका थिए। त्यसले त्यो पार्टलाई इन्ट्याक्ट राख्न र वीर्य पोस्टरको रूपमा मात्र एकीकरणको लिगेसीलाई प्रयोग गर्ने त्यो नीति अन्तर्गत यी सबै खेलाहरू भएका छन्। जन्मसङ्ग्रहको एजेन्डा त्यही हो, नवीन समझदारी भन्ने एजेन्डा त्यही हो, अहिलेका हस्ताक्षर सङ्कलनका नाटक मञ्चनहरू त्यही हुन्, होइन। तर यी सबै के हुन् भन्दा पानीका फोका हुन्।
एकदम राम्रो गरी बुझ्नु होला। अब न इरानमा अमेरिकी मोडलको रेजा शाह पहलवीको पुनर्स्थापना सम्भव छ, न त नेपालमा इन्डो अमेरिकी मोडालिटीको राज संस्थाको पुनर्स्थापना सम्भव छ। यदि राज संस्थाको पुनर्स्थापना हो भने त्यो एकीकरणको लिगेसीको जगमा मात्रै हो। यो त वरिपरिका राणा र राणाका अवयवहरूले राम्रो गरी बुझ्दा हुन्छ। यो अब अहिले के भन्दा ग्लोबल पोलिटिक्सले पनि दिँदैन। त्यसले दुर्गाजीले सही कुरा नै भन्नुभयो होइन। तपाईँले अर्को पनि याद गर्नुभएको होला, धवल शमशेर छोरी राजा भनेर बोल्नु भएको छ। त्यो रेकर्ड मसँग रेकर्ड छ उहाँ बोलेको कुरा होइन, त्यो मैले प्रिन्ट कटिङ गरेर राखेको छु। तपाईँहरू चाहिँ जो बोल्नु भएको छ त्यो एजेन्डा जो एक थरी बोल्छन्, यो बिचमा तपाईँको कसले ल्याएको थियो भन्दा यो राष्ट्रिय स्वतन्त्र पार्टीका केही मान्छेहरूलाई बोल्न लगाइएको थियो वीरेन्द्रका नातिनी राजा भनेर होइन। किनभने गोरख शमशेर तिनी व्यक्ति हुन् जसले दिपेन्द्रले हत्या गरेको भन्ने कुरा स्थापित गर्नका निमित्त भूमिका निभाएका पात्र होइन। यो के भन्दा र यो तत्त्व यो सेन्टरको घेराबाट मैले भने नि यो पृथ्वी पल्टे पनि होइन, 3 करोड नेपाली जनता मात्रै होइन, टिस्टा काँगडा हिमालदेखि तपाईँको झन् के भन्दा ग्रेटर नेपालसम्मका होइन, यो 15 करोड टेरिटोरीको जनता उत्रिए पनि ग्लोबल भू राजनीतिले त्यो कुरा अब सम्भव छैन होइन। त्यसकारण यो धन्दा पटक्कै छोडिदिए हुन्छ। त्यसले यहाँ पुगेको छ लडाइँ। त्यसले गर्दा तपाईँको चाहिँ त्यो एउटा बजाङे राजखलकको सिधा सादा तपाईँको चाहिँ चेलीलाई युवराज्ञी हिमानीको पोस्टर देखाएर हिजोको होइन बकिङम प्यालेस नेक्सस महेन्द्र मन्जिललाई त्यहाँ कसैले पुनर्स्थापित गर्न खोजेको छ भने त्यो दिवा सपना मात्रै हो। त्यो त्यहाँ वरिपरिका मण्डले कुण्डले जगल्टे होइन देखि लिएर त्यो तत्त्वले राम्रोसँग बुझ्दा हुन्छ होइन, त्यो तत्त्वले अत्यन्त राम्रोसँग बुझ्दा हुन्छ, त्यो असम्भव हो। र यो हस्ताक्षर गर्दै हिँड्नेहरूले पनि के बुझ्दा हुन्छ भने होइन, यस खालको राणा सेन्टरका हिजोका मण्डलीहरूले पनि के कुरा बुझ्दा हुन्छ भने यी नयाँ खालका यसो पात्रहरूलाई देखाएर पुराना मण्डलीहरूले भ्रम दिने कोसिस चाहिँ गरेका छन् भने त्यो दिवा सपना तपाईँहरूले चाहिँ नदेख्दा हुन्छ होइन। यो युग अब मण्डलीहरूको युगको अन्त्य भइसकेको छ। मण्डली मात्र होइन, माले मसाले मण्डली र फ्राइडवादी काङ्ग्रेस भदौ 23 र 24 को घटनापछि चारवटा तत्त्वको अन्त्य भएको छ नेपालमा। त्यो माले, एमाले, मसाले, माओवादी, मण्डले र फ्राइडवादी काङ्ग्रेस यो एउटै हो होइन, यो तत्त्व एउटै हो र यसको सेन्टर बकिङम प्यालेस नेक्सस नेपालका राणाहरू हुन्। यसको अन्त्य गरेको छ भदौ 23 र 24 को। अब भदौ 23 र 24 को मुभमेन्ट कुनै इन्ट्रेस्टबाट भयो होला, त्यहाँ पश्चिमाहरूको आफ्नो इन्ट्रेस्ट होला, इन्डियनहरूको आफ्नो इन्ट्रेस्ट होला होइन। चिनियाहरू त यसमा चाहिँ मलाई चाहिँ लाग्दैन, किन भन्दा यो मैले इन्डियनहरूको इन्ट्रेस्ट होला किन भने 23 र 24 को घटना हुनुभन्दा पहिला भारतीय सेनाका दुई तारे जनरल अश्विनी कुमार शर्मा त्यो घटना पूर्व काठमाडौँ आउनुभएको छ र सुशीला कार्कीको सरकार बनेपछि फर्कनु भएको छ। यसले सेना टु सेना त्यो कनेक्सन काहीँ न काहीँ छ, किनभने नेपालको सेना भारतको मानार्थ सेना र भारतको सेना नेपालको मानार्थ सेना रहेको हुनाले त्यो कनेक्सन त्यहाँनिर काहीँ न काहीँ देखिन्छ भदौ 23 र 24 को घटनामा। त्यसकारण मैले यहाँ भारतको नाम लिनुको कारण चाहिँ त्यहाँनिर हो होइन। मैले भन्न खोजेको के हो भन्दाखेरि त्यो घटनापछि यहाँसम्म आइपुग्दा होइन इतिहासको माले, एमाले, मसाले, माओवादी, मण्डले र फ्राइडवादी काङ्ग्रेस होइन यसको अन्त्य भइसकेको छ। त्यसकारण यो हस्ताक्षर अभियानमा केन्द्रीकृत रहेका म त्यो अहिले त्यसमा लागेकाहरूलाई म केही पनि भन्दैन, उनीहरू के भन्दा त्यति राजनीतिक बुझेका होइनन्, होइन। ती पात्रहरूको विषयमा मैले टिप्पणी गर्दैन, किन भन्दा उनीहरूले नबोक्ने भारी उनीहरूलाई किन बोकाइदिनु, होइन। तर उनीहरूलाई अगाडि लगाउने तत्त्व त्यो राणा सेन्टर नै हो, त्यो मण्डलीय सेन्टर नै हो। त्यो मण्डलीय सेन्टरले अब राजनीतिक रूपमा फेरि राजाको ब्यानरमा पुनर्स्थापित हुने सपना देखेको छ भने त्यो दिवा सपना हो, त्यो सपना देख्दै नदेख्दा हुन्छ, किन भन्दा ग्लोबल पोलिटिक्सले पनि त्यो कुरा दिँदैन, होइन। अन्तर्राष्ट्रिय भू राजनीतिले पनि त्यो कुरा दिँदैन, किन भन्दा धेरै अगाडि गइसकेको छ, होइन, धेरै अगाडि गइसकेको छ। त्यसले दुर्गाजी बोल्नुभयो, दुर्गाजी बोल्न त सत्य नै बोल्नुभयो यो कुरा त, तर कहाँ बोल्नु भएको छ भन्दा त्यही प्लेटफर्ममा बसेर बोल्नु भएको छ, होइन। तथापि उहाँले अब अगाडि नै बोल्नुभयो, त्यसलाई मैले सकारात्मक रूपमा नै लिएको छु है। त्यसैले मैले अघि नै भने म उहाँ केही होइन म चाहिँ भन्दैन, किन भन्दिनँ भने जहाँ ओली पनि पुगेका छन्, प्रचण्ड पनि पुगेका छन्, अब परिवार भन्दा राजा ज्ञानेन्द्र सबै परिवार लिएर पुग्नु भएको छ, होइन। उहाँलाई अब अलिकति नेसनलिस्ट देशभक्तहरू अर्थात् राणा सेन्टरभन्दा बाहिरको मान्छेले महाराज धिराललाई भेट्नु पऱ्यो भने त पापडै बेल्नुपर्छ त्यो अहिले पनि। अनि गणतन्त्र त बाहिर नै आएको हो, होइन। त्यो राजाको वरिपरि त गणतन्त्र त आएको छैन, त्यो त अझ टाइट छ, होइन। त्यो राणाको कनेक्सनको मान्छेभन्दा बाहिर कसलाई त पापडै बेल्नुपर्छ भनेपछि उहाँ त परिवारै लिएर पुग्नुभयो। त्यस कारण हामीले उहाँलाई के होइन कसरी भन्ने, होइन। यो देशको गणतन्त्रको आफूलाई मसिया भन्ने पिता भन्ने प्रचण्ड पनि त्यहीँ पुगेको छ। यो देशमा आफूलाई डेमोक्रेसीको लोकतन्त्रको मसिया भन्ने ओली पनि त्यहीँ पुगेका छन्। नेपाल एकीकरणको लिगेसी जे भए पनि राजा युवराज धिराल नै हो नि, अब माने पनि तपाईँले नमाने पनि लिगेसी त उहाँसँगै छ नि त। उहाँ पनि पुग्नु भएको छ भने केही होइन भनेर कसरी भन्ने हामीले, होइन। म उहाँसँग विचारमा सहमति छैन, किनभने उहाँ जन्म सङ्ग्रहमा चुकिसक्नु भएको छ। उहाँ यो इन्डियामा बुझाइदिए 50,000 मोटरसाइकल चढ्न पाइन्छ भनेर चाहिँ नि बोल्नु भएको छ। उहाँ यस्ता आम कुराहरूमा चुक्नु भएको छ। अनि हामीले कसैलाई पनि हेर्दाखेरि एजेन्डामा हेर्छौँ। मैले अघि नै भने नि, राजाको ड्राइभर को छ, राजाको अगाडि को हिँडेको छ, पछाडि को हिँडेको छ, त्यो हामीले एजेन्डामा को कहाँ छ। अनि त्यसले अहिलेको लडाइँ भनेको एकीकरण पक्षधर र विरोधी बिचको लडाइँ हो, यो मैले जहिले पनि भनेको छु, होइन। दुर्गाजी एकीकरण विरोधी क्याम्पमा कहाँ उभिनु भएको छ भने जनमत सङ्ग्रह र 50 भारतमा विलय गरे 50,000मा मोटरसाइकल चढ्न पाइन्छ भन्ने ठाउँमा उहाँ एकीकरण विरोधी क्याम्पमा उभिसक्नु भएको छ, होइन। अब एकीकरण पक्षधर र विरोधीको बिचमा को कुरा गर्दा एकीकरणको लिगेसी जबसम्म सेना जबसम्म एकीकरणको धारमा आउँदैन, होइन, जस्तो सेना एकीकरणको धारमा जबसम्म आउँदैन तबसम्म नेपालको एकीकरणको लिगेसीको मुद्दा पनि त्यही अन्तर्विरोधका बीच के भन्दा अहिलेकै अवस्थामा रहिरहन सक्छ। मुख्य कुरा इन्टरनल हुन्छ, अरू भारत, दिल्ली, वासिङटन, होइन, तपाईँको झन् के भन्दा बेजिङका कुराहरू भनेका फरक कुरा हो, होइन। मुख्य कुरा इन्टरनल हो। जस्तो आजसम्म त दुर्गाजी पनि बोल्नु भएको छैन, किनभने राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरेर आएको बहस त्यहीँबाट हुनुपर्छ त उहाँले पनि भन्नुभएको छैन नि, होइन, त्यो त भन्नुभएको छैन। त्यसले जस्तो यो पञ्चायतको जो मण्डलीय तत्त्व छ र जो राणा सेन्टर छ त्यो एकीकरण विरोधी हो, होइन। त्यो तत्त्व भनेको एकीकरण विरोधी हो। तपाईँहरूले त्यो अन्तर्वार्ता हेर्नुहोस्, प्रज्वल शमशेर जबराले अब छवि निरौला अहिले पनि हुनुहुन्छ, जीवरामजीले बोलायो हुन्छ नि प्रज्वल शमशेर र छवि निरौला दुवैजनालाई, अहिले प्रहलाद हुमागाई बित्नु भयो भने उहाँ त हुनुहुन्छ, होइन होइन। भनिसकेपछि त्यो सेन्टर भनेको के भन्दा एकीकरण विरोधी सेन्टर, राणा सेन्टर भनेको नेपाल एकीकरण विरोधी सेन्टर हो। त्यो कोतपुरले पनि देखाएको छ। त्यो गडुल शमशेरको समयमा मदन भण्डारी हत्याकाण्ड भयो, प्रज्वल शमशेरको समयमा दरबार हत्याकाण्ड भयो, त्यसले देखाएको छ, होइन। त्यसमा राजाका समस्या के छन्, युवराज धिराजका समस्याहरू के छन्, त्यो उहाँहरूले जान्ने कुरा हो, होइन। सायद तत्कालीन प्रधान सेनापति त्यसरी बोलेको कुराको परिकल्पना उहाँले पनि गर्नुभएको थिएन होला, होइन। तपाईँको कति हुनुहुन्छ, 97 वर्षको आमा हुनुहुन्छ, रत्नराजी लक्ष्मी राणालाई सुनाइदिनु होला त्यो भिडियो चाहिँ खोजेर सर्च गरेर हेर्नु होला, होइन। मेरो पर्सनल युट्युब च्यानलमा पनि छ, त्यसका क्लिप्सहरू बाहिर पनि अब आइसकेका छन्। एउटा मात्र च्यानलमा कति 6.5 लाख कतिले हेरेको छ एउटामा मात्रै, होइन। त्यो के भन्दा करिब पचासौँ लाखले हेरिसकेको छ, होइन। त्यसले विचार भनेको के भन्दाखेरि कुनै समय विचार एक ठाउँ बसिरहेको हुन्छ, त्यही विचार कुनै समय रक्तबीज बनेर निस्कन्छ, होइन। जस्तो प्रहलाद हुमागाईको त्यो विचार, जस्तो मेरो पर्सनल युट्युबमा त कति छ, 24-25 हजारले हेरेको थियो होला, होइन। त्यो अब त्यो रक्तबीज बनेर निस्क्यो, होइन। त्यो समयले त्यसरी ल्याउँछ। त्यसकारण विचारहरू भनेका ऐतिहासिक घटनाक्रमका ऐतिहासिक व्यक्तित्वहरूका विचारहरू भनेका ती पुराना हुँदैनन्, होइन। त्यसो भएको हुनाले मैले कहिलेकाहीँ पुराना व्यक्तित्वहरूको किन लिन्छु भन्दा त्यस कारणले लिने गर्छु, होइन। त्यो भ्युजको लागि मैले लिने होइन, मैले हिस्ट्रीको रेकर्डको लागि लिएको है। यो राम्रो गरी बुझ्नु होला, होइन। त्यसले सायद यो कल्पना दरबार वरिपरिको राणा सेन्टरले पनि गरेका थिएन होला। त्यसकारण राणा केन्द्रका अवयवहरू दिपेन्द्रले दरबार हत्याकाण्ड गराए भनेर के भन्दा अझै पनि बोल्न नछोड्नेहरू, होइन, त्यसलाई स्थापित गर्छु भनेर हिँडेका पट्टमूर्खहरूले राम्रोसँग बुझ्नु। अब गलत चिजलाई एकछिन प्रोपगन्डा त हुन सक्छ, तर त्यसले कहिल्यै पनि त्यो मूलधार बन्न सक्दैन। यो जहिले पनि राम्रो गरी चाहिँ के भन्दा चाहिँ बुझ्नु। अनि त्यस्तो एकीकरणको लिगेसीको व्यवस्थापन त घेराभन्दा बाहिर हो। जुन कुरा दुर्गाजीले बोल्नुभयो, तर बोल्नुभयो तपाईँ कहाँ टेकेर बोलिराख्नु भएको छ, होइन। तपाईँले पहिला दुईटा कुरामा तपाईँ करेक्सन हुनुहोस्। एउटा 50,000मा मोटरसाइकल चढ्न पाइन्छ भनेर बोल्नुभयो तपाईँ, त्यो गल्ती हो भन्नुहोस्, होइन। अर्को जन्मसङ्ग्रह बोल्नु भएको छ, त्यो कुरा गल्ती भन्नुहोस्, होइन। ती दुईटा कुरालाई तपाईँले चाहिँ गल्ती भयो भन्नु भएन भने तपाईँको झन् अरू बोलीहरूको अर्थ रहँदैन, होइन। त्यसले म अघि नै मैले तपाईँलाई भने तपाईँलाई म केही होइन त भन्दै भन्दैन, किनभने आजसम्म मोहनचन्द्रको तपाईँको झन् के भन्दा आँगनमा नकुचेका प्रचण्ड ओलीहरू तपाईँकोमा पुगेका छन्, होइन। तपाईँको राजा ज्ञानेन्द्र शाहको अवस्था तपाईँको कस्तो हो भन्दा उहाँले केशरजङ रायमाझी राजेश्वर देवकोटा पनि उहाँले भेट्न सक्नु भएन पछिल्लो चरण, किन भन्दा केशरजङ रायमाझी राजेश्वर देवकोटा राणा सेन्टरका भएनन्, राणा विरुद्ध मुभमेन्टका लिडरसिपहरू हुन्। त्यसकारण राणा सेन्टरले उहाँहरूलाई देखिसक्दैन थियो। हामीले राम्रो गरी बुझेका छौँ कि यो कुरा, होइन। अब केशरजङ रायमाझीले त राजाले दिएको तपाईँको झन् के भन्दा प्रधानमन्त्री नै अस्वीकार गर्नुभएको, दरबार हत्याकाण्डपछि उहाँलाई पहिलो राष्ट्रपतिको प्रस्ताव पनि हो, उहाँ राज परिषदको सभापति हुनुहुन्थ्यो, पहिलो राष्ट्रपति पनि नखाएको, राजा दरबारलाई धोका दिएर र राजाले दिएको प्रधानमन्त्री पनि नखाएको मान्छे, सबै मान्छे होइन, सबै मान्छे यो मण्डले जस्तो तपाईँको झन् के भन्दा पदीय उसमा चाहिँ जान चाहिँ जाँदैन। यो राम्रो गरी हेक्का राख्नु होला। एजेन्डामा लड्ने मान्छेहरूले पदलाई गौण ठान्छन्। जस्तो म विचारमा सहमत छैन, गणेशराज शर्माकै हेर्नुहोस् न, जानु भएन होइन। उहाँलाई अदालतमा के भन्दा तपाईँ प्रधान न्यायाधीशै बन्ने लाइन अनुसार जानुहोस् भनेर त्यो आश्वासन नआएको पनि होइन। पञ्चायतकालमा पनि उहाँलाई मन्त्री बनाउनु खोजिएको, तर उहाँ जानु भएन। त्यसरी विचारमा अडिग रहेका मान्छेहरू पनि हुन्छन्। यो कुरा पनि राम्रो गरी हेक्का राख्नु होला। सबै मान्छे त्यसरी हिँड्या हुँदैन है। मैले यहाँनिर भन्न खोजेको के हो भन्दाखेरि अन्तत त्यही राणा यो गणतन्त्र प्रचण्ड यो गिरिजाप्रसादहरूले यो सक्दै नसके भारी किन बगाइदिनु बेकारको गणतन्त्र त त्यही राणा सेन्टरले ल्याएको। अनि जसले तपाईँको राजा वीरेन्द्र सिद्ध्याएर महेन्द्र सिद्ध्याएर होइन राजा ज्ञानेन्द्र पारसलाई दानवीकरण गरेर उसलाई त उसको बाबुको छाला खास भनेर छोडेको पो हो भन्ने त्यो राणा सेन्टरले त्यही सेन्टर वरिपरिबाट तपाईँको राज संस्था पुनर्स्थापना हुन्छ। दुनियाँमा यस्तो पनि काहीँ हुन्छ होइन? अनि यता पनि राणा राखेर उता पनि राणा राखेर यो काहीँ सम्भव छ? यो सम्भवै छैन होइन। त्यसले राज संस्थाको एजेन्डा एकीकरणको जगमा हो, त्यो राणा सेन्टरभन्दा बाहिर हो।
त्यसकारण दुर्गाजीले पहिला त्यो सेन्टर क्रस गर्नुहोस्। दुईवटा एजेन्डा तपाईँ बोलेको, एउटा मैले अघि नै भने 50,000मा मोटरसाइकल चढ्न पाइन्छ भनेर बोल्नुभयो, अर्को तपाईँले बोल्नुभयो अब जन्मसङ्ग्रह भनेर। त्यो कसको एजेन्डा बोल्नु भएको थियो तपाईँ? अब तपाईँ त दुईटै सिक्किमीकरणको एजेन्डा बोल्नु भएको छ। तपाईँको एजेन्डा दुईटै सिक्किमीकरणको एजेन्डा छ, होइन? त्यो एजेन्डा भनेको त्यही राणा सेन्टरसँग मिल्ने एजेन्डा छ, होइन? त्यसले तपाईँ यी कुराहरू सही बोल्दा बोल्दै पनि फेरि यी दुईवटा कुरामा चुक्नु भएको छ, होइन? त्यसले उहाँले जे बोल्नुभयो राणा सेन्टरको विषयमा त्यो उहाँले सही नै बोल्नु भएको छ, तर यसलाई बुझ्दा हामीले यसरी बुझ्नुपर्छ। धन्यवाद।